हालेलुया। सर्वप्रथम त जीवित परमेश्वर बाबालाई म धन्यवाद दिँदछु। यस समय फेरि तपाईँहरूको माझमा उपस्थित भएर केही वचनहरू बोल्ने मौका अवसरहरू परमेश्वरले दिनुभएको छ। अनि मण्डली परिवारलाई पनि म हृदयदेखि धन्यवाद दिँदछु। अनि विशेष गरी हामी वचनको लागि हामी प्रार्थना गर्नेछौँ। हामी आफै आफैले तयारी गर्नेछौँ, अझै वचनको प्रकाशहरू दिन सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् मण्डली परिवार। हालेलुया। जीवित अनि जिउँदो अनि दयालु कृपाको परमेश्वर बुवा, तपाईँलाई म धन्यवाद दिँदछौँ। यस समय प्रभु विशेष गरी हामी विशेष भागमा आएका छौँ अनि प्रभु तपाईँको उपस्थिति दिनुभएको छ हामीलाई। प्रभु तपाईँको वचनद्वारा हामीलाई सहायता गर्नुहोस्। जो वचन म बोल्दैछु प्रभु, यो वचन चाहिँ मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छा अनुसारको वचन हुन सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्छु प्रभु येशू तपाईँको नाउँमा। हालेलुया। प्रभुजी तपाईँलाई म धन्यवाद दिँदछौँ। तपाईँले हामी दुईतर्फमा तपाईँ मध्यस्थ भइकन हामीलाई चलाउनु भएको होस् प्रभु, तपाईँलाई म धन्यवाद दिँदछौँ। सबै कुरा प्रभु तपाईँको हातमा राख्दै म आशिष अनि अनुग्रह अनि कृपा माग्दछु प्रभु येशू तपाईँको नाउँमा, आमेन। अनि मलाई आशा छ आज समय गइसकेको छ। हामीले समय लिने चाहिँ हाम्रो 1 घन्टाको समय हो, भनौँ 50 मिनटदेखि 1 घन्टासम्म हामी लिने समय हो। तर आज धेरै समय गएको छ। सायद मैले ओभर टाइम अहिलेसम्म गराएको छैन भन्ने म आशा गर्दछु। फेरि सायद आज गर्नुपर्छ होला जस्तो पनि लाग्छ होइन। आज उपवास पनि छ, अरू दिनभन्दा अलिक केही बढी ओभर टाइम चाहिँ गर्नुपर्छ होला है। हामी तयारी छौँ नि? हामी आज फास्टिङमा छौँ अनि हामी निराशा भएका छैनौँ। हालेलुया। अनि हामी हाम्रो डिकनजीले भन्नुभएको थियो आज फास्टिङमा छ, कसैको स्वर आएन भने जस्तो गर्नुभयो, तर आज हाम्रो स्वर खुलेको छ। हालेलुया। अनि म आशा गर्दछु आज यो 50 मिनट 1 घन्टाको समयले है तपाईँ र मेरो जीवनमा नयाँ विचार, नयाँ सोच, नयाँ आशिषहरू थप्नेछ भने। हालेलुया। अनि विशेष गरी मैले तपाईँहरूको माझमा केही वचनहरू ल्याएको छु अनि तपाईँहरूले पनि सुन्नुहोला, बुझ्नुहुनेछ। अनि केही कुराहरू तपाईँ र मेरो जीवनबाट केही कुरा घटी कमी छ भने हामी सुधार्नेछौँ। हालेलुया। अनि जब तपाईँ र म चाहिँ आज फास्टिङमा छौँ, उपवासमा छौँ भनेर हामी भन्दछौँ अनि भन्ने गर्छौँ, देखाउने गर्दछौँ है। यसै कारणले आज मैले विशेष गरी चाहिँ आजको दिनमा मैले वचन पनि यही विषयलाई लिएर फोकस गरेको छु। हामी हर समय फास्टिङ बस्दछौँ अनि आउँदछौँ अन्तिम हप्ता अनि प्रार्थना गर्दछौँ। मण्डलीले राखेको यो प्रार्थना सङ्गति भनौँ, यो फास्टिङ हामी नियममा मात्रै बाँधिरहेका छौँ कि हामी निरन्तर सही तरिकाले लागेका छौँ भन्ने विषयहरू हामी केही कुराहरू बुझ्नेछौँ। यो फास्टिङबाट चाहिँ हामीले केही आशिषहरू पनि लिनेछौँ। हालेलुया। अनि विशेष गरी म केही वचन चाहिँ मैले वचनको शीर्षक यहाँनिर राखेको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। हामीले जहिले पनि सुनिरहेको वचन, सुनिरहेको पदहरू नै, देखिरहेको पढिरहेको पदहरू नै हामीले यहाँ पाउँछौँ। अनि तपाईँहरूको माझमा यही वचनहरू म राख्न गइरहेको छु। आज उपवास है, शीर्षक छ उपवास। अनि मैले 5 भागमा डिभाइड गरेर ल्याएको छु अनि तपाईँहरूले हेर्न सक्नुहुनेछ 1 2 3 4 5 भनेर। फर्स्टमा छ उपवास कसरी बस्ने है, दोस्रोमा छ उपवासको दिनमा कस्तो किसिमको प्रार्थना हुनुपर्छ, अनि 3 नम्बरमा छ उपवासको दिनमा मात्रै विनम्र हुने हो कि होइन, अनि चौथोमा छ अरूको लागि बस्नु अति उत्तम कुरा है उपवास चाहिँ यहाँनिर, अनि पाँचौँमा छ उपवासको प्रार्थना चाहिँ यदि असम्भव कामहरूलाई सम्भव गर्ने उपवास हुनुपर्दछ। हालेलुया। अब हामी वचनतिर जानेछौँ। 1 नम्बरको वचनलाई हामी हेर्नेछौँ। एकजना भाइले ठुलो स्वरमा पढिदिनुहोस् त।
जब तिमीहरू उपवास बस्दछौ तब ढोगीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मुहार अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ। 18 र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुने तिम्रा पिताले देखुन् र
आमेन। पढाइ र सुनाइमा परमेश्वरले प्रशस्तमा आशिष दिनुभएको होस् हाम्रो भाइलाई। अनि यहाँनिर हेर्दछौँ भने तपाईँ र म है, जब तिमीहरू उपवास बस्दछौ तर ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिमीहरू आफ्ना मुहार अँधेरो पार्दछ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेको छ। आमेन, हालेलुया। यहाँनिर चाहिँ जब तपाईँ र म उपवास बस्दछौँ भने चाहिँ होइन, साँचो उपवास बस्दछौँ भने हामीले पहिले नै इनाम पाइसकेको कुराहरू हामी यहाँ थाहा गर्दछौँ। यहाँनिर भन्दछ तपाईँ र मेरो साँचो उपवास चाहिँ यहाँनिर भन्दछ पहिल्यै तिमीहरूले इनाम पाइसकेको छ। यहाँनिर यसरी वचनले भन्दछ, किनकि मानिसहरूलाई उपवास बसेर देखाउनलाई तिमीहरू आफ्नो मुहार अँधेरो पार्दछ। साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेको छ। तपाईँ र म चाहिँ मानिसहरूलाई देखाउनलाई मुख अँध्यारो पार्ने, मानिसहरूलाई देखाउने म उपवासमा छु भनेर भन्दछ। तर यो चाहिँ हाम्रो निम्ति फाइदा छैन, किनकि तपाईँ र मेरो इनाम चाहिँ जब तपाईँ र म चाहिँ साँचो उपवास बस्दछ भने साँच्ची नै हाम्रो परमेश्वरले हामीलाई इनाम दिइसक्नु भएको छ। हालेलुया। तपाईँ र मैले कुनै परिस्थितिमा मुख अँधेरो पार्नु पर्दैन, कसैको नाक खुम्च्याउनु पर्दैन, किनकि साँचो उपवास हामी बसेका छौँ। हालेलुया। अनि जब हामी उपवासको प्रार्थनामा बस्छौँ, धेरै वचनहरू पढ्नु भ्याउँदैन, समयको अभाव हुन्छ। लास्ट टाइममा गएर चाहिँ हामी उपवासको समय राखेर हामी प्रार्थना गर्ने काम गर्दछौँ। अनि जब तपाईँ र म साँचो उपवास बस्दछौँ भने तपाईँ र मैले इनाम पाइसकेको हुँदछ। हाम्रो केही त्यसमा ऊ छैन, मुख अँधेरो गर्नु पर्दैन, किनकि कति मानिसहरू कति कुरोहरू हामी संसारमा छौँ, अझै पनि त्यो अवस्थामा हामी पनि छौँ। कति दाजुभाइ कति दिदीबहिनी यो हुन्छ है। अनि 17 पदले भन्दछ, तर तिमीहरू चाहिँ उपवास बस्दछौ, आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धो र आफ्नो मुख धो। तिमीहरू उपवास मानिसहरूले होइन, तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। यहाँनिर स्पष्ट पार्नुभएको छ, तपाईँ र मैले चाहिँ कसैलाई भनिरहनु पर्दैन। तपाईँ र म चाहिँ आज उपवासमा छु। हाम्रो उपवास चाहिँ हाम्रो गुप्तमा हुनुहुने परमेश्वर पिताले देख्नुहुनेछ। हालेलुया। अनि जब तपाईँ र म उपवास बस्दछौँ भने खुसी साथ बस्नुपर्दछ है। अनि उपवास कसरी बस्ने भन्ने कुरोहरू हामीले पहिले पनि हेरेका छौँ। हाम्रो गुरुबाले पनि फास्टिङको विषयमा केही कुरोहरू सेयर गर्नुभएको थियो, कसरी उपवास बस्ने, त्यो चाहिँ खाने विषयलाई लिएर फास्टिङमा आंशिक उपवास, फुल उपवास भनेर उहाँले छुट्याएर भन्नुभएको थियो। तर आज चाहिँ मेरो त्यो विषयमा छैन। जब तपाईँ र म चाहिँ साँचो उपवास बस्दछौँ भने नाक मुख केही खुम्च्याउनु पर्दैन। तपाईँ र म स्वतन्त्र पार्नुभएको छ, हामीलाई पवित्र पार्नुभएको छ। उपवास, साँचो उपवासमा चाहिँ तपाईँ र मैले इनाम पाइसक्नु भएको छ। हालेलुया। अनि प्रभुलाई धन्यवाद भएको छ, किनभने कति मानिसहरू कति हामी देख्दछौँ आज उपवास छ, तपाईँ र म पहिल्यै उपवास छ, अब म उपवास बस्नुभन्दा तपाईँ र मेरो पहिलो के हुन्छ योजना है? वचन परमेश्वर निम्ति प्रार्थना छैन। तपाईँ र मेरो उपवास चाहिँ कहाँनिर हुन्छ? खानेमा ध्यान हुन्छ। के ध्यान हुन्छ भन्दाखेरि उपवास बस्छौँ, हाम्रो उपवासमा अब उपवास फास्टिङ तोड्ने चाहिँ हामी के गर्नेछौँ, के तयारी गर्ने हो त है? हामी त्यसरी जाँदछौँ। जब फास्टिङ बस्छ, महिनामा एक दिन हामी उपवास बस्छौँ। हामी उपवास बस्दाखेरि तपाईँ र मेरो हृदय चाहिँ कुन हिसाबले उपवास बस्नुभएको छ? अनि तपाईँ र मेरो चाहिँ, तपाईँ र मलाई यो चाहिँ चेतावनी छ, किनभने तपाईँ र मैले बुझ्नुपर्ने कुरा कसैलाई यो देखाउनु पर्दैन, तपाईँ र मेरो हृदयमा राख्नुपर्छ। साँचो उपवास चाहिँ हाम्रो गुप्तमा हुनुहुने परमेश्वरले सुन्नुहुनेछ। हालेलुया। अनि सेकेन्ड फर्स्टलाई म हेर्नेछु। अनि यहाँनिर चाहिँ यसरी लेखेको छ, उपवासको दिनमा कस्तो किसिमको प्रार्थना हुनुपर्छ भनेर है। तपाईँ र मेरो चाहिँ उपवासको दिनमा कस्तो किसिमको प्रार्थना गर्ने हो, कसरी प्रार्थना गर्ने, कुन समय लिएर प्रार्थना गर्ने, हैन, कुन पदलाई हामी दाबी गर्न सक्छौँ भन्ने विषयले म तपाईँहरूको माझमा मैले फोकस गर्नुभएको छ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी लेखेको छ, उपवासको दिनमा चाहिँ कस्तो किसिमको प्रार्थना हुनुपर्छ। अनि विशेष गरी यहाँनिर मैले राखेको छ, हाम्रो एकजना भाइले यो ठुलो स्वरमा पढिदिनुहोस् त।
परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। नेक्स्ट, सियोनमा तुरही फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ, मानिसहरूलाई भेला गर, सभालाई समर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू दुधे बालकहरूलाई बटुल, दुलहा आफ्नो कोठामा र दुलही आफ्नो भित्री कोठामा निस्कुन्।
आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले हाम्रो भाइलाई प्रशस्त आशिष दिनुभएको होस्। यहाँनिर जब तपाईँ र म उपवास बस्दछौँ भने चाहिँ तपाईँ र मैले बाइबलभित्र धेरै वचनहरू छ, तर मैले चाहिँ यो वचनलाई म दाबी गर्दछु। यो वचन चाहिँ मेरो जीवनमा उदाहरणीय भएर बसेको छ है। उपवासको दिनमा चाहिँ कस्तो किसिमको प्रार्थना हुनुपर्छ भन्दाखेरि चाहिँ म योएलको पुस्तक 2:13, 12 र 13 म दाबी गर्दछु। अनि मलाई यो वचनको विषय मैले तपाईँहरूको बिचमा पहिलो मैले गवाई दिइसकेको छ। जब तपाईँ र मेरो जीवनमा उपवास बस्दछ अनि प्रभुसँग माग्दछ भने तपाईँले नसोचेको कुराहरू परमेश्वरले यो वचन पढ्नु भनेर तपाईँलाई दिनुहुनेछ। हालेलुया। अनि यहाँनिर भन्दछ, परमप्रभुमा घोषणा गर, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। हालेलुया। अनि 13 पदले भन्दछ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरपुर हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। अनि तपाईँ र मैले यो वचनबाट प्रष्ट देख्दछ, तपाईँ र मेरो हृदय, तपाईँ र मेरो अँधेरो मुहार होइन, समस्या कुराहरू चाहिँ परमेश्वर चाहनुहुन्न। हालेलुया। चाहनुहुन्न। उहाँ चाहिँ खुसी चाहनुहुन्छ, तपाईँ र म हाँसेको चाहनुहुन्छ। अनि उहाँ पनि हाम्रो पीडा, हाम्रो दुःखमा उहाँ पनि दुखित हुनुहुन्छ भनेर उहाँ परमेश्वरको वचनद्वारा भन्दछ। हालेलुया। अनि कहिले पनि तपाईँ र मैले उपवास बस्छौँ। फेरि म भन्न चाहन्छु, आज उपवासको दिनमा मात्रै यो नियमहरू पालन गर्ने होइन, अरू दिनमा पनि हामी हुनुपर्दछ। अनि जब तपाईँ र म चाहिँ दुखित हुन्छौँ भने अनि हाम्रो परमेश्वर पनि दुखित हुनुहुन्छ। अनि तपाईँ र म जहिले पनि यही कुरा भन्ने गर्दछौँ, म दुःखमा छु, म अभावमा छु, म कहिले निको हुँदैन भन्ने हामी गर्दछौँ। तर हाम्रो प्रभुले भन्नुहुन्छ त त्यो कुरा भन्दाखेरि चाहिँ यो चोट चाहिँ तपाईँ र मलाई भन्दा हाम्रो परमेश्वरप्रति उहाँ दुखित हुनुहुन्छ। जब तपाईँले उहाँलाई भन्नुहुन्छ नि, तपाईँ भन्नुहुन्छ नि, अनि उहाँ चाहिँ दुखित हुनुहुन्छ। यहाँनिर प्रश्न पार्नुभएको छ है। उहाँले यही कुरा भन्दछ हुनुहुन्छ, विपत्ति ल्याउनु हुँदा उहाँ चाहिँ दुखित हुनुहुन्छ। अनि यहाँनिर यही कुरा हामी पाउँदछौँ। तल्लो उसमा गयौँ भने अनि 2:15-16 पनि यही कुरा भन्दछ, सियोनमा तुरै फुका, पवित्र उपवासको घोषणा गर, पवित्र सभामा बोलाऊ, मानिसहरूलाई भेला गर, सभामा अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल, दुला आफ्नो कोठाबाट र दुलाई आफ्नो भित्री कोठाबाट बाहिर निस्कुन् भनेर चाहिँ यहाँनिर भन्दछ। जब दुला दुलाई सबैलाई भेला गर्नु भनेर चाहिँ भन्दछ। जब तपाईँ र मेरो उपवासको दिनमा चाहिँ हामी यस ठाउँमा भेला भएर गर्नुपर्ने कुराहरू हामी यहाँनिर थाहा पाउँदछौँ है। जब तपाईँ र म यही कुराहरू परमेश्वरप्रति भन्दछ। जहिले पनि यही कुरा हामी राख्दछौँ, म दुःखमा छु, मलाई एकदम अभाव छ। हामी संसारमा छौँ, जस्तै अवस्था भए तापनि हामी धन्यवादी हुनुपर्छ। हालेलुया। तपाईँ र मेरो जीवनमा समस्या आउँछ होइन, विभिन्न किसिमको समस्या आउँछ। त्यस ठाउँमा पनि तपाईँ म दह्रो छु, मसँग पूर्ण भएको छु, म निको भएको छु, बिमारी छ भने म निको भएको छु भनेर तपाईँले घोषणा गर्नुपर्नेछ। हालेलुया। जब तपाईँ घोषणा गर्नुहुन्न तबसम्म तपाईँ निको हुनुहुन्न। यो चाहिँ म तपाईँहरूसँग भन्न चाहन्छु। जब तपाईँ र मैले भन्नुपर्छ म बलियो छु, म निको भएको छु, म रोगमा छैन, बिमारी अवस्थामा छैन, मलाई केही कुराको घटी कमी भएको छैन, हालेलुया भनेर हामी भन्नु सक्नुपर्दछ। अनि प्रभुलाई धन्यवाद भएको होस्। जब तपाईँ र मेरो यो अभावको कुराहरू चाहिँ हामी भनिरहँदछौँ भने तपाईँ र मेरो जीवनमा जहिले पनि अभावै अभाव भइरहेको हुन्छ है। अनि कहिले पनि तपाईँ र मैले खुसी साथ भनेका छैन, प्रभु तपाईँलाई धन्यवाद, म अभावमा छैन, मलाई पुरा गर्नुभएको छ। यो चाहिँ तपाईँ र मेरो हृदयबाट हुनुपर्दछ, भन्नु सक्नुपर्दछ। जब तपाईँ र मैले चाहिँ यो कुराहरू प्रभुमा भन्नु सक्छ अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा हरेक रोगहरूबाट छुटकारा दिनुहुन्छ। तपाईँमा अभावमा छ भने पुरा गर्नुहुन्छ। हालेलुया। तपाईँ दुखित हुनुहुन्छ भने तपाईँले त्यसमा उ गर्नुहुन्छ। यसैले तपाईँ र मैले चाहिँ म अभावमा छु, म दुखीमा छु, मलाई समस्यामा छ, यो कुरा चाहिँ हाम्रो विश्वासीको जीवनमा यो हुनु हुँदैन। हालेलुया। अनि प्रभुलाई धन्यवाद भएको होस्। म तपाईँहरूको बिचमा फेरि म तेस्रो सेक्सनमा जानेछु। अनि यहाँनिर चाहिँ यसरी लेखेको छ, उपवासको दिनमा मात्रै विनम्र हुने हो त है। यहाँनिर मैले यसरी राखेको छ, उपवासको दिनमा मात्रै हामी के विनम्र हुने? जब तपाईँ र म उपवास बस्दछौँ त्यो दिन चाहिँ मेरो उपवास छ भनेर तपाईँ र म नरम हुने हो त? कदापि होइन। तपाईँ र म परमेश्वरको जानु हो। हरेक समय हामी विनम्र हुनुपर्दछ। हालेलुया। अनि तपाईँहरूले नोट गर्न सक्नुहुनेछ। अनि जब तपाईँ र म चाहिँ यो हप्ता चाहिँ सङ्गति जानु छ, यो हप्ता मेरो चाहिँ उपवास छ, यो हप्ता चाहिँ यस्तो छ, म केही गर्नु हुँदैन, केही कुरा हेर्नु हुँदैन, केही कुरो बोल्नु हुँदैन, कोहीसँग यस्तो कुरो गर्नु हुँदैन भन्नेतिर छौँ कि होइन? अब यहाँनिर हामी हेर्न सक्छौँ। एकजना भाइले ठुलो स्वरमा पढिदिनुहोस् त।
तिमीहरू भन्छौ, हामीहरू उपवास बस्छौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरूका आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्छौ। यहाँदेखि तल पढिदिनुहोस् त भाइले।
लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र नम्र राख्ने, के निगालो झैँ आफ्नो शिर झुकाउने र के भाङ्रा र खरानी ओछ्याउने
दिन मात्र
दिन मात्र हो यो? यो हो। यसैलाई तिमीहरू उपवास परमप्रभुको निम्ति ग्रहण योग्यको दिन भन्छौ।
प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो भाइले वचन पढाएर सुनाइमा आशिष दिनुभएको होस्। यहाँनिर उपवासको दिनमा मात्रै हामी विनम्र हुने भनेर मैले क्वेसन मार्क राखेको छ। यहाँनिर यसरी लेखेको छ अनि भन्दछ, तिमीहरू भन्छन् हामी उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामी विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? यहाँनिर चाहिँ विशेष चाहिँ प्रभुसँग चाहिँ प्रश्न गरेको कुरा हामी थाहा गर्दछौँ। तपाईँ र मेरो जीवनबाट पनि यो प्रश्न गरिरहेको छौँ कि तपाईँ र म जब उपवास बस्दछौँ परमेश्वरसँग यस्तो कुराहरू गरिरहेका छौँ कि है। अनि तिमीहरू भन्दछौ हामीहरू उपवास बस्यौँ र किन तपाईँ ध्यान दिनुहुन्न? हामी विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? त्यसमा तपाईँ ध्यान दिनुहुन्न। तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नो इच्छा पुरा गर्दछौ र तिमीहरूका कामद्वारा सबैलाई तिमीहरूका शोषण गर्दछौ भनेर यहाँनिर भन्दछ। अनि यहाँनिर विशेष चाहिँ यहाँनिर हामी हेर्न सक्छौँ भने 4मा यो भन्दछ, तिमीहरूको उपवासको दिनमा लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरू स्वर्गमा सुन्ने आशा गर्न सक्दैन भनेर यहाँनिर भन्दछ। जब तपाईँ र म चाहिँ उपवास बस्दछौँ भने अनि उपवास बस्ने क्रममा चाहिँ तपाईँ र मैले आफ्नै इच्छाको निम्ति हामी उपवास बस्दछौँ। जब तपाईँ र म चाहिँ आफ्नै लागि मात्रै उपवास बस्दछ, तपाईँ र मेरो निम्ति पनि यो चुनौतीको कुरा हो। जब तपाईँ र म चाहिँ आफ्नै लागि मात्रै, प्रभु म चाहिँ समस्यामा छु, म अभावमा छु, म बिमारी छु भनेर तपाईँ आफ्नै निम्ति मात्रै उपवास बस्यो भने चाहिँ फाइदा छैन। फेरि मैले तपाईँहरूलाई यसरी नबस्नु भनेको पनि होइन, बस्नुपर्छ, तर हामीले हेर्नुपर्ने कुरा है, जब तपाईँ र म चाहिँ आफ्नो स्वार्थपनको लागि हामी उपवास बस्दछौँ भने चाहिँ फाइदा छैन। यहाँनिर त्यही कुरा भन्दछ। अनि यस्ता उपवासले चाहिँ स्वर्गमा सुन्ने आशा गर्दछौँ है। हाम्रो सबै कुराहरू चाहिँ हामी सुन्ने आशा गर्दछौँ। जब तपाईँ र मेरो यस्तो किसिमको उपवास अनि लडाइँ झगडा गर्दछौँ अनि तपाईँ र म विनम्र हुँदछौँ, एक दिनको लागि होइन, सधैँको लागि हुनुपर्दछ। हालेलुया। अनि यहाँनिर 5ले भन्दछ, के मैले चुनेको उपवास यस्तै हो त भनी प्रश्न गर्दछ। अनि मानिसले आफैलाई एक दिन मात्रै विनम्र राख्ने के निङ्गालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्रै यो हो के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्यको दिन भन्दछौ है। यहाँनिर प्रश्न पार्दछ, मैले चुनेको उपवास यही हो त? परमेश्वरले चुन्नुभएको उपवास चाहिँ यही हो त? एक दिनलाई मात्रै हामी विनम्र हुने, एक दिनलाई मात्र विनम्र राख्ने हो त? आज उपवास हो, तपाईँ र म उपवास बसेका छौँ अनि परमेश्वरप्रति हामी भन्दछौँ, प्रभु म उपवास छु, तपाईँ किन देख्नुहुन्न है? म विनम्र भएको छु, तपाईँ किन सुन्नुहुन्न, देख्नुहुन्न? यो प्रश्न हामी गरिरहेका छौँ भने यो तपाईँ र मेरो जीवनमा चाहिँ फाइदा छैन। अनि उहाँले भनेको छ, के निङ्गालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्रै यो हो के यसैलाई तिमीहरू उपवास परमप्रभुको निम्ति ग्रहणयोग्य भन्दछौ? साँच्ची नै तपाईँ र म चाहिँ एक दिनलाई मात्रै उपवास बसेर एक दिनलाई मात्रै ग्रहणयोग्य हुने कामहरू हामी खोज्दछौँ भने त्यो चाहिँ असम्भव छ। यसै कारणले तपाईँ र म जब तपाईँ र म उपवास बस्दछौँ भने आफ्नो निम्ति भन्दा हामी अरूको निम्ति हामी उपवास बस्नु पर्दछ। हालेलुया। जब तपाईँ र म उपवास बस्दछौँ, एक भाइलाई हामी यतिजना छौँ अहिले, सबैले भन्यो भने आफ्नै व्यक्तिगतमा बसेको छैन होला, सबैले कसैले कोही भाइको निम्ति बसेको छ, कोही के को निम्ति बसेको छ, सबैले आफ्नो आफ्नो। विशेष चाहिँ म भन्न चाहन्छु, जब तपाईँ र म प्रार्थनाको अपिल गर्दछौँ अनि मलाई प्रार्थना गरिदिनुहोस् भनेर, यस्तो किसिमको म बिमारी छु, यस्तो किसिमको अभावमा छु, म यो किसिमको समस्यामा छु, मलाई प्रार्थना गरिदिनुहोस् भनेर तपाईँ भन्दै गर्नुहुँदाखेरि चाहिँ तपाईँको कुनै भाइले तपाईँ र मेरो निम्ति कोही भाइ, एकजना भाइले उपवास बसेर तपाईँको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। हालेलुया। अनि त्यस ठाउँमा चाहिँ मैले राखेको प्रार्थना एकजना भाइले उपवास बसेर मेरो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, तर म चाहिँ उपवासमा छैन भने अनि मेरो उपवास चाहिँ अनि तपाईँले गरेको प्रार्थना चाहिँ म सुनाइ म खोज्दछु अनि मैले प्राप्त गर्न सक्ला त? असम्भव। जब मेरो निम्ति एकजना भाइले उपवास बसेर प्रार्थना गर्दै हुनुहुन्छ भने म पनि उपवाससहित म प्रार्थनामा रहन्छौँ भने चाहिँ परमेश्वरले पक्कै पनि हाम्रो प्रत्युत्तर दिनुहुनेछ। हालेलुया। अनि तपाईँ र म चाहिँ नबस्ने, अनि एकजना भाइले मलाई प्रार्थना गरिदिनुहोस्, मेरो यस्तो आर्थिक समस्या छ, मेरो कम्पनी टुट्नु लागेको छ भन्दै हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ अनि तपाईँको निम्ति उपवाससहित प्रार्थना गर्दै हुनुहुन्छ, कोही न कोही एकजना भाइले गर्दै हुनुहुन्छ। तर मेन मान्छे मलाई प्रार्थनाको खाँचो छ, तर म चाहिँ छुइनँ है। अनि तपाईँले के आशा गर्नुहुन्छ त? अनि यही कुरा यहाँनिर भन्दछ है, तपाईँ अरूको आशले तपाईँ स्वर्गमा परमेश्वरप्रति सुन्ने स्वर सुन्ने आशा गर्दै हुनुहुन्छ। तपाईँलाई जरुरी छ, मलाई जरुरी छ त तपाईँ र मैले घुँडा टेक्नु पर्दछ। तपाईँको निम्ति एकजना भाइले पक्कै पनि टेकेको छ, घुँडा टेकेर तपाईँको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। हालेलुया। अनि यसै कारणले मण्डली परिवार आजको दिनमा हाम्रो मण्डलीले राखेको विधि मात्रै होइन, आजको दिनमा बसेको उपवासको कारणले हाम्रो मण्डलीमा उद्योगको कामहरू हुनुपर्दछ। हालेलुया। बिमारी निको हुनुपर्दछ, असम्भवलाई सम्भव हुनुपर्दछ, असम्भव कामहरू छ भने सम्भव हुनुपर्दछ, रोगी बिमारी चङ्गाई हुनुपर्दछ आजको उपवासले। जब तपाईँ र मेरो चाहिँ हरेक समय प्रार्थनाको निवेदन गरिरहेका हुन्छौँ अनि तपाईँ र म चाहिँ प्रार्थना गर्दैन। जो विशेष व्यक्ति म आफै म तपाईँहरूलाई भन्न चाहन्छु, म चाहिँ तपाईँहरूलाई प्रार्थनाको अपिल गर्दछु अनि कोही न कोही भाइले मेरो निम्ति फास्टिङको साथ प्रार्थना गर्दै हुनुहुन्छ, म आशा गर्दछु। तर म नै फास्टिङसहित प्रार्थनामा बसेन भने मैले कसरी प्राप्त गर्न सक्छ त है? यसैले म मण्डली परिवारलाई म अनुरोध गर्दछु, जो कहिले पनि तपाईँहरू प्रार्थनाको विषय, फेरि मैले यो भन्नु खोजेको होइन, प्रार्थना विषय नै नराख्नुहोस्, तपाईँ नगर्नु भन्नु खोजेको होइन, गर्नुपर्छ। जुन दिन तपाईँले प्रार्थनाको विषय लिएर उपस्थित हुँदै हुनुहुन्छ, कोही भाइको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँ र मेरो उत्तर चाहिँ दिनु नै हुनेछ। हालेलुया। अनि हामी आशा गर्न सक्छौँ न त यही कुरा हो। जब तपाईँ र मैले आशा गर्दछौँ भने एकजना भाइको निम्ति हामी प्रार्थना गर्छौँ, जो भाइलाई हामीले जरुरी छ प्रार्थनाको, त्यो भाइलाई हामी उपवाससहित हामी प्रार्थना गर्दछौँ। तर त्यो भाइ नै उपवास छैन, उहाँ चाहिँ आफ्नै पारामा छ भने यो चाहिँ सुनाइ हुँदैन। यो पक्का म भन्न चाहन्छु तपाईँहरूसँग। अनि हामी प्रार्थनामा राख्दछौँ। जब प्रार्थना राखेपछि हाम्रो मण्डली परिवारले कोही न कोही भाइले, कोही न कोही अग्रजहरूले यहाँ उपवाससहित तपाईँको निम्ति प्रार्थना गर्नुहुनेछ। हालेलुया। अनि साँच्चै नै प्रभुलाई धन्यवाद भएको छ। अनि म 4 नम्बरमा जानेछौँ। 4 नम्बरमा यसरी लेखेको छ, उपवास अरूको लागि बस्नु अति नै उत्तम हो है। जब तपाईँ र म उपवास बस्दछौँ आफ्नै निम्ति, मैले अघि नै भनिसकेको छु, जब तपाईँ र म चाहिँ आफ्नै निम्ति मागिरहन्छौँ चाहिँ यो चाहिँ फाइदा छैन। जब तपाईँ र म उपवास चाहिँ अरूको लागि बस्नु अति उत्तम कुरा हो। जब तपाईँ र म उपवास अरूको निम्ति बस्दछौँ भने चाहिँ यो चाहिँ स्वर्गमा सुनाइ हुनेछ। हालेलुया। तपाईँहरूले नोट गर्नु सक्नुहुनेछ। अनि यहाँनिर केही पद मैले राखेको छु, एकजना भाइले ठुलो स्वरमा पढिदिनु होला।
तब एस्तरले
मर्दकाई
मोर्दकै कहाँ यस्तो जवाब पठाइन्, गएर शूशनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास
यस
उपवास।
बस्न
बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न त पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्।
अनि मन्त्रहरू भन्दछ।
तब
अनि यो प्रार्थना चाहिँ कुन सन्दर्भमा गरेको भन्ने कुरा म तपाईँहरूलाई भन्दै जानेछु। अनि यहाँनिर हामी हेर्दछौँ भने जब एस्तरले मोर्दकै कहाँ यस्तो जवाब पठाइन्, गएर सुसनमा भेटाएका जति जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस्, न त पानी पिउनुहोस्। म र मेरो चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्धमा भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। है, तपाईँ र मैले यहाँनिर स्पष्ट बुझ्नुपर्छ। जब मण्डली परिवारले, हामी मण्डलीले आजको दिन उपवास हामीले घोषणा गरेका छौँ। अनि यहाँनिर यही कुरा भन्दछ, जब एस्तर रानीले जब घोषणा गर्दछ, तिमीहरूले चाहिँ आफ्नै लागि बस भनेर यहाँनिर भनेको छैन है। यहाँनिर सुसनमा भेटाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति भनेर चाहिँ एस्तर रानीले भन्नुभएको छ। उहाँले उपवास बस्नु भनेर भन्नुभएको छ। यहाँनिर भनेको छैन तिमीहरू आफ्नै लागि उपवास बस भनेर यहाँनिर भनेको छैन, यहाँनिर स्पष्ट पारेको छ है। अनि मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस् अनि सबै यहुदीहरूलाई भनेर यहाँनिर मोर्दकैलाई उहाँले भन्दछ एस्तर रानीले। अनि म पनि बस्नेछु अनि मेरो नोकर्नी पनि बस्नेछ। हालेलुया। आजको दिनमा हामी मण्डली परिवार हामी उपवासको घोषणा हामी गर्दछौँ, उपवासमा बस्दछौँ, हामीले भन्दछौँ। अनि हामी मण्डली परिवारले राखेको उपवास कतिजनाले बस्नुभएको छ, कतिजनाले बस्नुभएको छैन, तर पनि केही छैन। तपाईँहरू जब तपाईँ र म उपवास बस्नुभन्दा पहिलो हामी सोच्ने गर्दछौँ, म त ग्यास्ट्रिक छ, म त गाह्रो छ। यीशुको नाममा ग्यास्ट्रिक निस्केको छ। हालेलुया। जब साँचो उपवास हामी बस्दछौँ भने चाहिँ आज अन्तिम हप्ताको उपवासमा तपाईँ र मेरो जीवनबाट चाहिँ यो रोगहरू निस्किनु पर्दछ। हालेलुया। जब तपाईँ र म चाहिँ म बिमारी छु, म अलि सक्दैन हैन, म चाहिँ अलि दबाई खानुपर्छ। आजको दिनमा तपाईँ र मैले घोषणा गर्नुपर्दछ, म दबाई खाँदिनँ, म उपवास बस्छु। एक महिना तपाईँ र मैले प्रार्थना गर्दाखेरि अन्तिम हप्ताको उपवासमा तपाईँ र मैले अवश्य पनि यो कुरा गर्नुपर्दछ। हालेलुया। तब प्रभु चाहिँ हाम्रो विजय हुनुहुने परमेश्वर हुनुहुन्छ। म चाहिँ विजयको परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो रोग निको पार्ने परमेश्वर हुनुहुन्छ। अनि जब तपाईँ र म चाहिँ उपवास बस्दछौँ, पहिले तपाईँ र मैले सुरु गरिसकेको हुन्छ आफ्नो पारा। अनि तपाईँले र मैले पाउने आशा गर्दछ, निको हुने आशा गर्दछ। अनि म आजको दिन एक दिनको उपवासमा म चाहिँ ग्यास्ट्रिक छ, म अलिक गाह्रो छ, म चाहिँ यस्तो समस्यामा छ, म अलिक गाह्रो छ। तपाईँ र मैले पहिल्यै त्यहाँ देखाएको छ। तपाईँ र म चाहिँ ढोङ्गीपनको उपवास होइन, साँचो उपवास हामी बस्नुपर्दछ। हालेलुया। जब यो उपवास हामी बस्दछौँ भने तपाईँ र मेरो रोगहरू निको भएको छ, तपाईँ र मेरो समस्याहरू हटेको छ, हामी घोषणा गर्दछौँ। हालेलुया। अनि यही कुरा हामी भन्दछौँ। अनि यहाँनिर यही कुरा हामी थाहा गर्दछौँ। तब मोर्दकैले गएर एस्तरले हुकुम गरे अनुसार नै गरे। यहाँनिर मोर्दकै गएर त्यस ठाउँमा घोषणा गर्दछ उपवास बस्नु भनेर। अनि यही कारण आज हाम्रो यस मण्डलीमा पनि हामी मण्डली परिवारले हामीले राखेको उपवास चाहिँ तपाईँ र मैले ख्याल ठट्टा नगरौँ। तपाईँ र मैले चाहिँ मण्डलीले राखेको एक दिनको उपवास त हो नि, यो चाहिँ नभनौँ। जब तपाईँ र मैले यो भन्दछ भने चाहिँ तपाईँ र म चाहिँ ढुङ्गीपन हुँदछ। अनि यो मण्डलीले राखेको उपवास यो त अन्तिम हप्ता हो, यो उपवासमा चाहिँ यसो केही हुन्छ नि, यो चाहिँ होइन है। अनि मण्डली परिवार म आशा गर्दछु तपाईँहरू पनि आउँदो दिनहरूमा यो गर्नु सक्नुहुनेछ। तपाईँ र मेरो ग्यास्ट्रिक निको हुनेछ, तपाईँ र मेरो प्रेसर निको हुनेछ, तपाईँ र मेरो अरू बिमारीहरू निको हुनेछ, तपाईँ र मेरो समस्या हल हुनेछ। हालेलुया। हामी आशा गर्दछौँ यही महिनादेखि आउने हप्तादेखि हामी सुरु गर्नेछौँ। जसको समस्या छ हामी अर्को महिनाको अन्तिम हप्ता आउँदाखेरि हामी फास्टिङ साथ हामी उपस्थित हुनेछौँ। हालेलुया। हामी भन्ने छैनौँ म चाहिँ ग्यास्ट्रिक छ, मैले खानै पर्छ। एक दिनको ग्यास्ट्रिक अवश्य परमेश्वरले निको पार्नुहुन्छ। हालेलुया। यो चाहिँ कसरी निको हुन्छ? तपाईँ र मेरो प्रार्थनाले। आजैदेखि तपाईँ र मैले प्रार्थना गर्नुहोस्। अर्को आउने महिना अन्तिम हप्तासम्मको लागि तपाईँ प्रार्थना गर्नुहोस्। त्यस दिनको लागि चाहिँ म फुल उपवास बस्छु भनेर चाहिँ घोषणा गर्नुहोस्। हालेलुया। अनि तपाईँ र मेरो ग्यास्ट्रिक निको हुनेछ, कुनै रोगहरू रहने छैन। हामी घोषणा गर्नुपर्दछ। अनि जहिले पनि तपाईँ र मेरो उपवास आयो कि ग्यास्ट्रिक होइन गाह्रो हुन्छ होइन, सबैको समस्या यही छ। अनि हामी हेर्न सक्छौँ मुस्लिमहरू एक महिना जस्तै परिस्थिति भए पनि मुस्लिमहरूले एक महिना कटाउँछ। तपाईँ र मेरो एक दिनको उपवासमा पनि म ग्यास्ट्रिक छ अरे है। फेरि जसलाई ग्यास्ट्रिक छ तपाईँलाई भनेको होइन, सबैलाई भनेको है। फेरि सरी पनि भन्न चाहन्छु, किनभने नसोच्नु होला, यो चाहिँ तपाईँ र मेरो कुरा हो, पक्का हो। तपाईँ र मैले घोषणा गर्नुपर्छ, आजैदेखि गर्नुपर्छ। एक महिनासम्म तपाईँले प्रार्थना गर्नुहोस्, यो आउने अन्तिम हप्ता चाहिँ म फुल उपवास बस्छु र मेरो रोग निको हुनेछ। हालेलुया। अनि हामी हेर्छौँ मुस्लिमहरूले एक महिनासम्म त्यो मान्छेलाई, त्यो व्यक्तिहरूलाई ग्यास्ट्रिक छैन होला, एक महिना कति गाह्रो साह्रोले बस्छ नि होइन। तर पनि तपाईँ र म चाहिँ एक दिनको उपवासमा पनि ग्यास्ट्रिक छ, टाउको दुखेको छ, बिमारी छ होइन, यो होइन। आजैदेखि तपाईँ र मैले घोषणा गर्नुपर्छ। हालेलुया। अनि हामी यही कुराहरू हामी थाहा गर्दछौँ। अनि उपवासको प्रार्थना चाहिँ यदि असम्भव कामहरू पनि सम्भवको लागि हुनुपर्दछ है। असम्भव कामहरूलाई चाहिँ सम्भवको लागि चाहिँ उपवासको प्रार्थना हो। जब तपाईँ र म उपवास बसेर यस ठाउँमा उपस्थित हुँदछ। अनि अघि माथिको उसमा पनि हामीले हेरेका छौँ। अनि एस्तर रानीले उपवास बस्नु घोषणा गर्नुभएको कुरा चाहिँ हामी हेर्ने नै छौँ। उहाँले के का लागि घोषणा गर्नुभयो, के को निम्ति उहाँले चाहिँ उपवास बस्नु गर्नुभयो। अनि यस्ता यस्ता किसिमका लागि चाहिँ असम्भव कामहरू चाहिँ सम्भवको लागि उपवासको जरुरी पर्दछ। हामी हेर्नेछौँ एस्तर 3:13 एकजना भाइले ठुलो स्वरमा पढिदिनु होला।
यसरी आदार भन्ने 12औं महिनाको 13औं दिनमा समस्त यहुदीहरूलाई जवान बुढा स्त्री बालबालिकाहरू सबैलाई नाश गर्ने, मार्ने र तिनीहरूको नाउँ निशाना नै मेटिदिने अनि तिनीहरूका सम्पत्ति लुट्ने हुकुम राज्यका सारा प्रान्तहरूमा र राजकीय दूतहरूद्वारा पठाइयो।
यहाँनिर हामी हेर्दछौँ भने यही कुरा हामी थाहा पाउँदछौँ। यसलाई भन्छ यसरी आदार भन्ने 12औं महिनाको तेस्रो दिनमा चाहिँ समस्त यहुदीलाई जवान बुढा स्त्री बाला बालिकाहरूलाई नाश गर्ने, मार्ने र तिनीहरूको नाउँ निशानै मेटिदिने अनि तिनीहरूका सम्पत्ति लुट्ने हुकुम राज्यका सारा प्रान्तहरूमा राजकीय दूतहरूद्वारा पठाइयो। एस्तर रानीले चाहिँ अघि उपवासको घोषणा गर्नुभएको थियो। यसको निम्ति चाहिँ एस्तर रानीले उपवासको घोषणा गर्नुभएको थियो। हालेलुया। यहाँनिर हामी बुझ्न सक्छौँ है, जब असम्भवको कुराहरू हुँदछ, तपाईँ निको नहुँदछ, तपाईँको अभावको कुरा छ, अभाव पुरा नहुँदछ है, विभिन्न कुराको लागि चाहिँ यहाँनिर चाहिँ त्यही कुरा थाहा पाउँदछौँ। यसरी आदार भन्ने 12औं महिनाको तेस्रो दिन भनेपछि चाहिँ 12 महिनाको तेस्रो दिनमा चाहिँ यस किसिमको
13औं दिन,
12 महिनाको 13औं दिनमा चाहिँ समस्त यहुदीहरूलाई जवान बुढा स्त्री बालबालिकाहरू सबैलाई नाश गर्ने, मार्ने र तिनीहरूको नाउँ निशानै मेटिदिनेछु भनेर यहाँनिर भन्दछ।
13औं दिनमा।
अनि यसको लागि चाहिँ एस्तर रानी कहाँ मर्दकै गएर चाहिँ भन्दछ। अनि त्यसकै निम्ति चाहिँ एस्तर रानीले घोषणा गर्दछ उपवास बस्नु, अनि उपवास बस्नु है। अनि 3 दिनको उपवासको घोषणा चाहिँ एस्तर रानीले भन्दछ। अनि यो प्रान्तमा चाहिँ सबै यहुदी जातिलाई चाहिँ सबैलाई मार्ने भनेर चाहिँ त्यहाँनिर भन्दछ। सुसनका राजाले चाहिँ घोषणा गरिसकेको छ, 12 महिनाको 13औं दिनमा चाहिँ सबै यहुदीहरूलाई मार्ने है। अनि त्यो कारणले गर्दा चाहिँ एस्तर रानीले चाहिँ 3 दिनको उपवासको घोषणा गर्दछ। अघि नै हामीले हेरेका छौँ। अनि यही कुरा हामी थाहा गर्दछौँ। अनि यहाँनिर 4:11 भन्दछ, राजाका सबै अधिकारीहरू र प्रान्तका सारा मानिसहरूलाई यो कुरा विदितै छ कि यदि कुनै पुरुष वा स्त्री राजाको हुकुम बिना राजाको उपस्थितिमा भित्री दरबारमा पस्न भने त्यसको निम्ति एउटै मात्र कानुन यही छ कि राजाले आफ्नो सुनको राजदण्ड पसार्नु भएन भने त्यो मारिनेछ, अनि सुनको राजदण्ड पसार्नु भयो भने मात्रै त्यो बाँच्नेछ। म आफैलाई पनि राजा कहाँ जाने हुकुम नभएको 30 दिन भइसक्यो। यहाँनिर मोर्दकैले एस्तर रानीलाई यो पीडा पोख्नु गएको हामी थाहा गर्दछौँ। पुरा यहुदी जाति हाम्रो जातिहरूलाई नाश गर्नुलाई चाहिँ उहाँले चिठी लेखिसकेको छ, घोषणा गरिसकेको छ भनेर रानी एस्तर कहाँ गएर मोर्दकैले भन्दछ। अनि यो कुरा चाहिँ यहाँनिर यसरी यही कुरा थाहा पाउँदछ। अनि एस्तर रानीले पनि भन्दछ, उहाँ आफै पनि राजा कहाँ नगएको 30 दिन भइसक्यो भनेर यहाँनिर भन्दछ। अनि यहाँनिर कुनै पुरुष वा स्त्री राजाको हुकुम बिना चाहिँ राजाको उपस्थितिभित्र दरबारमा पस्न भने सक्दैन, किनभने त्यहाँ चाहिँ है हामी यहाँनिर पाउँदछौँ दरबार पस्न भने त्यसको निम्ति एउटै मात्र कानुन यही छ कि राजाले आफ्नो सुनको राजदण्ड पसार्नु भएन भने त्यो मारिनेछ। जब राजाले त्यसमा चाहिँ अब जब राजाको इच्छा भयो भने चाहिँ सुनको पसारेपछि चाहिँ यो कुरा पास भयो भनेर हामी जान्नु पर्दो रहेछ। अनि एस्तर रानीले पनि यही कुरा भन्दछ, जब त्यस ठाउँमा चाहिँ त्यो भएन भने, उहाँले पसार्नु भएन भने चाहिँ त्यहाँनिर के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यहाँनिर या स्त्री होस् या कोही पनि मानिस होस् मारिनु पर्दो रहेछ। अनि यो समस्यालाई लिएर चाहिँ रानी एस्तरले यही कुरा भन्दछ। अनि उहाँ आफै पनि नगएको 30 दिन भइसक्यो भनेर यहाँनिर भन्दछ। अनि अघिको पदमा हामीले हेरेका छौँ, म मर्नै परे तापनि है उपवास 3 दिनको उपवासको घोषणा गरेपछि उहाँ राजा कहाँ जानुभएको कुरा हामी थाहा गर्दछौँ। अनि यहाँनिर चाहिँ यही कुराको लागि चाहिँ रानी एस्तरले उपवाससहित प्रार्थना बसेको थियो अनि घोषणा गर्नुभएको थियो। अनि यहाँनिर असम्भव कामहरू सम्भव हुने कामहरू चाहिँ हामी हेर्न सक्छौँ। अनि यहाँनिर हेर्न सक्छौँ 5:2 र 3लाई एकजना भाइले ठुलो स्वरमा पढिदिनुहोस्।
जब राजाले एस्तर रानीलाई आगमनमा उभिरहेकी देखे,
आँगनमा ठिक छ,
तब राजाको निगाह तिनीहरूमाथि भयो र आफ्नो साथमा लिइराखेको सुनको राजदण्ड उनले तिनीतिर पसारे। तब अघि बढेर एस्तरले
राजदण्ड टुप्पो
राजदण्डको टुप्पालाई छोइन्।
छैन
राजाले तिनलाई भने, रानी एस्तर, तिमी के चाहन्छौ? तिमी जेसुकै माग, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु।
तिमी आधा राज्य। आमेन, हालेलुया। अघि 3 दिनको उपवासको उत्तर यहाँनिर पाएको छ। हालेलुया। हामी विश्वास गर्दछौँ। अनि जब 3 दिन चाहिँ सारा जातिलाई उपवास बस्न लगाएका थियौँ, अनि म आफै पनि बस्नेछु, मेरो नोकर्नीलाई पनि म उपवास बस्न हामी घोषणा गर्नेछौँ।
अनि त्यसको उत्तर यहाँनिर पाएको हामी थाहा गर्दछौँ। यहाँनिर यही कुरो भन्दछ, जब राजाले एस्तर रानीलाई आँगनमा उभिरहेको देखे तब राजाको निगाह तिनीमाथि भयो र आफ्नो साथमा लिइराखेको सुनको राजदण्ड उनले तिनीतिर पसारे। तब अघि बढे एस्तर रानीलाई राजदण्डको टुप्पालाई छोए। राजाले तिनलाई भने, रानी एस्तर, तिमीलाई के चाहियो? यही कुरा तपाईँ र मेरो जीवनमा पनि भन्ने छ। हालेलुया। जब तपाईँ र मैले फास्टिङ साथ साँचो उपवास बसेर हामी प्रार्थना घोषणा गर्दछौँ भने तपाईँ र मलाई पनि परमेश्वरले भन्दै हुनुहुन्छ, तपाईँलाई के चाहियो, तिमीलाई के चाहियो मेरो छोरा? हालेलुया। तपाईँ र मैले भन्न सक्नेछ। अनि यहाँनिर यही कुरा भनेको छ, जब यो प्रार्थनाको उत्तर यहाँनिर आएर पाएको छ, जब 3 दिन फास्टिङ बसेपछि उहाँले यही कुरा भन्दछ। अनि राजाले भन्दछ, तिमी जेसुकै माग, मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। हालेलुया। अनि पहिलो त्यस्तो घोषणा गरेको ठाउँमा अब पक्कै पनि त्यस ठाउँका यहुदीहरू मर्ने छैन भन्ने म आशा गर्दछु। अनि यो वचनद्वारा हामीले देख्न सक्दछौँ, 3 दिनको उपवासद्वारा चाहिँ यो उत्तर पाएको छ। हालेलुया। अनि अर्को पदलाई पनि हामी हेर्न सक्छौँ, मत्तीको 17:15 र 16, एकजना भाइले पढिदिनुहोस् त।
प्रभु, मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठुलो सङ्कट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पर्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्।
यहाँनिर चाहिँ अलिक गम्भीर विषय छ, तपाईँ र मैले पनि बुझ्नुपर्ने विषयहरू। प्रभु एकजना भूत आत्मा लागेको व्यक्तिलाई चाहिँ प्रभु कहाँ ल्याउने व्यक्तिले भन्दछ, प्रभु मेरो छोरा माथि दया गर्नुहोस्, किनकि त्यसलाई मेरो छारे रोग लागेको छ र ठुलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पर्छ। हामीलाई थाहा छ, छारे रोग लागेको मान्छे कहीँ पनि ढल्न सक्छ, कहीँ पनि लड्न सक्छ। एउटा रातो कपडा देखे पनि ढल्छ अरे, होइन? सुनेका छौँ नि, नदेखे पनि कति कुरा देखेको पनि छौँ, अचम्म कुराहरू देख्यो भने पनि त्यो त्यहीँ ढल्ने। यस्ता रोगहरू चाहिँ आज तपाईँ र मलाई निको पार्ने अधिकार दिनुभएको छ। हालेलुया। तर यहाँनिर भन्दछ, मैले त्यसलाई तपाईँको चेलाहरू कहाँ ल्याएर तर तिनीहरूले त्यसलाई निको पार्न सकेन भनेर भन्दै हुनुहुन्छ त्यो व्यक्तिले। आज तपाईँ र मेरो पनि यो अवस्था छ कि, तर तपाईँ र मैले सोच्नुपर्ने अवस्था चाहिँ यो छ, जब तपाईँ र म उपवास बसेर आत्माहरूलाई निको पार्ने शक्ति हामीलाई दिनुभएको छ। हालेलुया। हामी विश्वास गर्दछौँ। अनि यही कुरा भन्दछ, मैले त्यसलाई तपाईँको चेलाहरू कहाँ ल्याएँ तर तिनीहरूले त्यसलाई निको पार्न सकेन। भोलि गएर कोही व्यक्तिले तपाईँ र मलाई यही प्रश्न गर्यो भने के तपाईँ र म खुसी हुनुहुन्छ? अफसोस, हामी अफसोस गर्नुपर्छ, किनकि तपाईँ र मैले पनि रोगी बिमारीलाई निको पार्नुपर्छ। रोगी बिमारी निको पार्नु चाहिँ साँचो उपवास हुनुपर्दछ। हालेलुया। जब तपाईँ र म साँचो उपवास बस्दछौँ, हामी अवश्य पनि हाम्रो रोगी बिमारी हामी निको पार्न सक्छौँ। अनि हामी घोषणा गर्छौँ, हाम्रो रोग बिमारीहरू निको पार्न सक्छौँ। हालेलुया। अनि अर्को पदलाई हामी हेर्दछौँ, यहाँनिर फेरि यही कुरा हामी थाहा गर्दछौँ। मत्तीको 17:20 र 21 उहाँले तिनीहरूलाई भन्नुभयो, उहाँ चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ है। प्रभु यीशु ख्रीष्टले चाहिँ भन्नुभएको कुरा हामी यहाँ पाउँदछौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्पविश्वासको कारणले हो, साँचो म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यो डाँडालाई यहाँबाट हटिजा भने पनि त्यो हटिजानेछ।
तर तिमीहरूका निम्ति केही असम्भव छैन है। यो चाहिँ यही कुरा भन्दछ, तिमीहरूका निम्ति केही असम्भव छैन। प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भनेको कुरा पाउँदछौँ। जब तपाईँ र मेरो साँचो उपवास सहित हामी घोषणा गर्दछौँ, साँचो विश्वास साथ हामी गर्दछौँ भने राईको दाना जति पनि हाम्रो हृदयमा विश्वास छौँ भने हामी जस्तो पहाडलाई पनि हटाउन सक्छौँ, जस्तो बिमारीलाई पनि निको पार्न सक्छौँ, तपाईँ र ममा भएको बिमारीहरू पनि निको हुन सक्छौँ। हालेलुया। जब तपाईँ र म बिमारी बोकेर हिँड्छौँ भने अरूलाई कसरी निको पार्नुहुन्छ? तपाईँ र म आफै बिमारी छौँ अनि तपाईँले कसरी घोषणा गर्नुहुन्छ म तपाईँलाई निको पार्न सक्नुहुन्छ? तपाईँ र मैले भन्नुपर्छ, तपाईँ र म विश्वासी भएको कारणले तपाईँ र म कहिले पनि निर्बल छैनौँ, हामी बलिया छौँ, हामी घटीमा छैनौँ, पूर्णतामा छौँ, अभावमा छैनौँ, हामी बिमारी छैनौँ भने हामी घोषणा गर्नुपर्दछ। हालेलुया। जब तपाईँ र मेरो चाहिँ विश्वासद्वारा चाहिँ यहाँनिर यही कुरा भन्दछ यीशुले, यस डाँडालाई यहाँबाट हटिजा भने पनि हटिजानेछ। जब तपाईँ र मेरो जीवनमा राईको दाना जति विश्वास भयो भने, धेरै ठुलो विश्वास यहाँनिर भनेको छैन, एउटा सानो रायोलाई तुलना गर्दछ। अनि तपाईँ र मेरो जीवनमा पनि राईको दाना जति विश्वास राखेर हामी साँचो उपवास बस्यौँ भने चाहिँ सबै कुरा हुनेछ। हालेलुया। असम्भव कुरा पनि सम्भव हुनेछ। अनि यही कुरालाई तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन भनेर यीशुले आफ्नो चेलाहरूलाई भन्दछ। माथि भनेको कुरा हामी पाउँदछौँ। भूत आत्मा लागेका मानिसलाई यीशुको चेलाहरूका ल्याउँदा निको नभएको कुराहरू थाहा गर्दछौँ। अनि यीशुले आफ्नो चेलाहरूलाई भन्दछ, यस्ता किसिमका भूत आत्माहरू चाहिँ उपवास प्रार्थनासहित छुटकारा पाउँदछ। हालेलुया भनेर प्रश्न भन्दछ। अनि तपाईँ र मैले पनि यही कामहरू गर्नुपर्दछ। हालेलुया। अनि अब अन्तिम अन्तिमतिर छु। अनि यहाँनिर हेर्न सक्छौँ, यशायाह 58:6 पदले पनि यही कुरा भन्दछ। हामी यो कन्टिन्यू हामीले उपवास फास्टिङमा रहँदा यो कुराहरू हामी कन्टिन्यू गरिरहेको छ, सायद यसलाई गरिरहनु नपर्ला। यही कुरा भन्दछ, अन्यको बन्धन फुकाल्न र जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास चाहिँ यही होइन र? तपाईँ र मेरो मण्डलीले राखेको उपवास पनि यही हो। तपाईँ र मेरो मण्डलीमा जागृति हुनुपर्छ, तपाईँ र मेरो मण्डलीमा रोग निको हुनुपर्छ, तपाईँ र मेरो मण्डलीमा पवित्र आत्माले भर्नुपर्छ, तपाईँ र मेरो मण्डली चाहिँ अगाडि बढ्नुपर्छ, तपाईँ र मेरो मण्डलीमा भएको व्यक्तिहरूले दुःख पाउनु हुँदैन भनेर। हालेलुया। अनि सबैजना एक भएर हामी आजको दिनमा चाहिँ उपवाससहित हामी प्रार्थना गर्दछौँ। हालेलुया। जब तपाईँ र मेरो यस किसिमको उपवास चाहिँ हाम्रो जरुरी छ, यहाँनिर प्रश्न पार्दछ। यस समस्याहरूलाई फुकाउन, यस समस्याहरूलाई छुटकारा दिन चाहिँ तपाईँ र मेरो उपवासको जरुरी पर्दछ, प्रार्थनाको जरुरी पर्दछ। मैले अघि नै भने प्रिय हो, तपाईँ र म बिमारी छु भने म बिमारी छु भनेर मात्रै नबस्नुहोस्, म बिमारी छु मलाई प्रार्थना गर्नुहोस् मात्रै भनेर नबस्नुहोस्, तपाईँ र म तयारी हुनुहोस्। फेरि मैले यो पनि भने, तपाईँहरूलाई प्रार्थनाको हो नराख्नु भनेर मैले भन्नु खोजेको होइन है, प्रार्थना पनि राख्नुहोस्, तपाईँले प्रार्थना गर्नुहोस् भन्नुहोस्, तर तपाईँ र म पनि प्रार्थनामा हुनुपर्छ, तपाईँ र म पनि उपवासमा हुनुपर्छ। हालेलुया। जब तपाईँ र म उपवास हुन्छ, अर्को भाइले गरेको प्रार्थनाको सुनाइ हुन्छ। हालेलुया। आजको दिनमा हाम्रो मण्डलीले राखेको प्रार्थना, अन्तिम हप्ता एक दिनको प्रार्थना हामीले यसरी राखेका छौँ, तर हामीले नेम एक दिनको मात्रै प्रार्थना नभएर तपाईँ र मैले हप्तामा एक दिन चाहिँ गर्नु सक्यो भने अझ धेरै राम्रो हुन्छ। हालेलुया। हप्तामा आफ्नो व्यक्तिगत रूपमा आफ्नो प्रार्थनाको विषय, अरू भाइको निम्ति, आज एक भाइको निम्ति, आज उहाँ एकजना बिमारीको निम्ति, आज एकजना अगुवाईको निम्ति हामीले प्रार्थना गर्नु सक्छ। महिनामा 4 हप्ता हुनुहुन्छ भने हामीले 4 दिन परमेश्वरप्रति हामी छुटाउनु पर्दछ। हालेलुया। यो चाहिँ हामीले महिनाको अन्तिम हप्ता एक दिन हामीले राखेका छौँ भने यो दिनलाई चाहिँ हामी महान श्रेष्ठ दिन ठानेर हामी यस ठाउँमा सबैजना भेला भएर एकसाथ हामी प्रार्थना गर्नेछौँ। अनि हरेक बिमारीहरू निको हुनेछ, हरेक अभावहरू पुरा हुनेछ, असम्भव कुराहरू सम्भव हुनेछ।
भनेर हामी घोषणा गर्नेछौँ। हालेलुया। हुन्छ मण्डली परिवार, आजको वचन म तपाईँहरूको माझमा यही अन्त्य गर्न चाहन्छु। जब तपाईँ र म उपवास प्रार्थनामा रहँदछौँ, यस किसिमका उपवासहरू हुनुपर्छ। मैले प्रष्ट तपाईँहरूलाई भनिसकेँ, तपाईँहरू पनि अध्ययन गर्नुहोस्। अनि कोही भाइलाई उपवास बस्नु लाउँदैछ, कोही भाइलाई उपवास बस्दै हुनुहुन्छ, कसको निम्ति उपवास बस्दै हुन्छ? हामीले कोही भाइको निम्ति कोही न कोही त यतिजना छ, हामी कोही न कोही भाइको निम्ति हामीले उपवास बसेको छ। आमेन। अनि त्यो उपवासको उत्तर चाहिँ सुन्नुपर्छ। अनि जो भाइको निम्ति उपवास बस्दै हुनुहुन्छ त्यो भाइले पनि उपवास बस्नुपर्छ। हालेलुया। यो होइन म मात्रै, मलाई प्रार्थना गरिदिनुहोस् भनेर म तपाईँहरूमाझ म भन्दछु अनि म चाहिँ उपवास बस्दिनँ, म प्रार्थना गर्दिनँ भने फाइदा छैन। मैले अघि नै भनिसकेको छु। अनि सम्पूर्ण कुराहरू यहीँ म राख्दछु अनि परमेश्वरलाई धन्यवाद दिँदछु। जसरी परमेश्वरले यहाँसम्म डोर्याउनु भयो, तपाईँहरूलाई पनि आशिष दिनुभएको होस् अनि मलाई पनि प्रशस्तमा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ मण्डली परिवार, फेरि पनि यस समय म हाम्रो सञ्चालकलाई दिनेछु। हुन्छ, सबैलाई जय मसीह।